नेपाल राष्ट्र बैंकमा गभर्नर नियुक्तिको विषय थप रोचक मोडमा पुगेको छ। लामो रस्साकसीपछि प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेसका सभापति शेरबहादुर देउवाले गभर्नरको नाममा सहमति गरेका छन्। उनीहरू बीचमा 18औं गभर्नर डाक्टर गुणाकर भट्टलाई बनाउन सहमति जुटेको हो। तर नेपाल राष्ट्र बैंकको ऐन नै भट्टलाई गभर्नर बनाउन बाधक हुने देखिएको छ। पछिल्लो समय देउवा र ओली बीचमा गभर्नर कांग्रेसलाई दिने सहमति भइसकेको छ। कांग्रेसले गभर्नर आफूले पाएपछि सम्भावित नामहरूको सूची तयार पनि गरिसकेको छ, जसमा राष्ट्र बैंककै कार्यकारी निर्देशक रहेका डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने विषयमा दुई बीचमा सहमति भइसकेको पनि खबरहरू यति बेला प्रकाशित भएका छन्। उता अदालती आदेशबाट पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्री र रविन्द्र पाण्डे तत्कालका लागि गभर्नर बन्न अयोग्य देखिएसँगै उम्मेद्वारहरूको सूची पनि निकै छोटो बनेको छ। सर्वोच्चले मंगलबार मात्रै 65 वर्षे उमेर हदको व्यवस्था हटाउने गरी मापदण्डमा सरकारले गरेको संशोधन तत्काल कार्यान्वयन नगर्न अल्पकालीन आदेश जारी गरेको थियो। यस्तोमा कांग्रेसका केही नेताहरूले समेत डाक्टर भट्टलाई नै भावी गभर्नर बनाउने गरी तयारी भइरहेको दावी गरेका छन्। तर डाक्टर भट्टलाई गभर्नरमा नियुक्त गरिएको अवस्थामा कानूनी व्यवस्थाको उल्लङ्घन हुने देखिएको छ। राष्ट्र बैंक ऐनले कार्यकारी निर्देशकको रूपमा कार्यरत व्यक्तिलाई सोझै गभर्नरमा ल्याउने परिकल्पना नै गरेको छैन। यही ऐनले डाक्टर भट्टलाई रोक्ने देखिएको छ। नेपाल राष्ट्र बैंक ऐनमा अर्थमन्त्रीको अध्यक्षतामा गभर्नर सिफारिस समिति बनाउने व्यवस्था छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलको अध्यक्षतामा विश्व पौडेल र विजयनाथ भट्टराई सदस्य रहने गरी त्यस्तो समिति बनिसकेको छ। अर्थमन्त्रीको अध्यक्षतामा रहने सिफारिस समितिमा पूर्व गभर्नरहरू मध्येबाट एक आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानूनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले तोकेको एकजना व्यक्ति सदस्य रहने व्यवस्था गरेकोमा सोही अनुसार समिति बनेको देखिन्छ। सो समितिले बहालवाला डेप्युटी गभर्नर मध्येमा एकजनाको नाम सिफारिस गर्नुपर्ने ऐनले बाध्यकारी व्यवस्था नै गरेको छ। यसको अर्थ गभर्नर बन्नका लागि हाल लबिङमा रहेका डेप्युटी गभर्नर द्वय नीलम ढुङ्गाना र बम बहादुर मिश्र मध्येमा एकजनाको नाम सिफारिस समितिले अन्तिम 3 नामको रूपमा सरकारलाई दिनुपर्नेछ। समितिले गभर्नरको नियुक्तिको लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानून क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेप्युटी गभर्नरहरू मध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। ऐनको यो व्यवस्थामा राष्ट्र बैंकका बहालवाला अधिकारीहरू मध्येबाट गभर्नरका लागि सिफारिस गर्नुपर्दा डेप्युटी गभर्नर भन्दा तल जान नमिल्ने प्रष्ट व्यवस्था गरेको छ। डाक्टर गुणाकर भट्ट नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक मात्रै हुन्। उनले गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठन भई लगभग सबै कुरा फाइनल हुन लाग्दा समेत पदबाट राजीनामा दिएकै छैनन्। सरकारले गभर्नर सिफारिस समिति गठन भइसकेपछिको समयलाई गभर्नर नियुक्तिको प्रक्रिया सुरुवात भएको समय भनेर व्याख्या गरेको छ। यसको अर्थ नियुक्ति प्रक्रिया सुरु हुनु अघि मात्रै होइन, अहिलेसम्म पनि पदमै रहेका डाक्टर भट्ट सोझै गभर्नर बन्न सक्ने अवस्था देखिन्न। कि त उनले पहिला नै राजीनामा दिनु पर्थ्यो, त्यसपछि उनलाई विज्ञको रूपमा गभर्नर बनाउन सकिन्दथ्यो। ऐनले डेप्युटी गभर्नरलाई मात्रै गभर्नर बनाउन सकिने परिकल्पना गरी स्पष्ट व्याख्या गरेको अवस्थामा कार्यकारी निर्देशकको रूपमा रहेका भट्ट बन्न सक्ने अवस्था देखिन्न। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रियामा विगतमा पनि यस्तै समस्या भएको थियो। डाक्टर युवराज खतिवड़ालाई गभर्नर बनाउन गरिएको प्रयास अनि डेप्युटी नभएकै कारणले सफल हुन नसकेपछि विजयनाथ भट्टराईलाई गभर्नर बनाइएको थियो। त्यसबेलामा डाक्टर खतिवड़ा पनि कार्यकारी निर्देशकको रूपमा कार्यरत रहेका थिए। उनले नेपाल राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागको प्रमुखको रूपमा जिम्मेवारी सम्हालेको केही समयपछि नै गभर्नर बन्ने कोसिस गरेका थिए। डाक्टर खतिवड़ालाई त्यस बेला पनि ऐनले रोकेपछि 2061 सालमा विजयनाथ भट्टराईलाई 13औं गभर्नर बनाइएको थियो। भट्टराईलाई भ्रष्टाचारको आरोप लागेपछि केही महिना दिपेन्द्र बहादुर छेत्री 14औं गभर्नर बने। त्यसपछि मात्रै अर्को कार्यकालका लागि वा 15औं गभर्नरको रूपमा डाक्टर युवराज खतिवड़ा आएका थिए। ऐन बाधक बन्ने देखिँदा पनि अहिले गभर्नर बन्ने चर्चामा रहेका नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक रहेका भट्टले अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। भट्टले यसअघि प्रकाश शरण महत अर्थमन्त्री छँदा आर्थिक सल्लाहकारको रूपमा पनि काम गरेका थिए। बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक अघि प्रधानमन्त्री ओली र सभापति शेरबहादुर देउवा बीचको छलफलमा भट्टलाई गभर्नर बनाउने सहमति जुटेको हो। यद्यपि भट्ट सहित 3 जनाको नाम अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको सिफारिस समितिले मन्त्री परिषदमा पेश गरेपछि गभर्नर नियुक्तिको औपचारिक निर्णय हुनेछ।
समितिका सदस्य डाक्टर विश्व पौडेल भारत भ्रमणमा छन् र उनी शनिबार मात्रै स्वदेश फर्कने कार्यक्रम छ। त्यसैले सम्भवतः सोमबार मन्त्री परिषदको बैठकमा अर्थमन्त्रीले गभर्नरका लागि 3 जनाको नाम प्रस्ताव गर्नेछन् र सोही बैठकले भट्टलाई नियुक्ति गर्नेछ। अब गभर्नर बन्ने पक्का भएपछि भट्टले मन्त्री परिषदमा नाम जानु अघि राष्ट्र बैंकको कार्यकारी निर्देशक पदबाट राजीनामा गर्न सक्नेछन्। कांग्रेस सभापति देउवा उपचारको क्रममा आइतबार सिंगापुर जाने कार्यक्रम छ। सिंगापुर जानु अघि देउवा गभर्नरको नाम टुङ्ग्याउन चाहन्थे। सोही अनुसार नै बुधबार सहमति जुटेको हो।